र गाइस तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युबको अर्को भिडियोमा। र चाहिँ आज तपाईहरुलाई म के देखाउन गइरहेको छु भन्दाखेरि चाहिँ लगभग हाम्रो यो जिल्ला बाजुरा बडीमालिका नगरपालिका 9 चौराटामा रहेको यो पछाडि देख्न सक्नुहुन्छ यो मन्दिर 500 वर्षभन्दा पनि पुरानो मन्दिर भनिने गरिएको छ। तपाईहरुलाई चाहिँ यो मन्दिरको बारेमा म सबैलाई सम्पूर्ण जानकारी दिन्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। अब यो मन्दिरको बारेमा केही व्याख्या गर्नेछु। उहाँ एकजना बुवा हुनुहुन्छ, बुवालाई पनि म लिएर हजुरको माझ आउनेछु। अब कस्तो लाग्छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। यो चाहिँ मन्दिर जाने बाटो, यो बाटो बनाएको, यो बाटो त्यो मन्दिर हेर्नुहोस्। यो यही मन्दिरको जस्तै अब यो प्रतीक्षालय भनौँ, यहाँ भदौको महिना पूजापाठ हुने गर्दो रहेछ यो कुलदेवताको। त्यतिखेर चाहिँ प्रतीक्षालयमा चाहिँ मान्छेहरू आराम गर्ने विश्राम गर्ने चाहिँ यही ठाउँमा हो। सुरु भयो सर।
देउताले कहीँ आएखेरि सोचाइ हो, त्यही हो कुरा।
नै राम्रो गर्नु भएको छ दाजु।
हजुर, भगवान्ले सोचाइ है।
यो पुरानो मन्दिर होला यो होइन?
पुरानो पारा पुर्खा कुलान चाहिँ हाम्रो मोस्ट हो।
ए हजुर हजुर हजुर,
प्रभुले केही कहीँ पाएपछि केही भगवान्ले केही भएपछि सोचाइ
एकदम राम्रो हजुर। यो जेसिबी लाएर गर्नुभयो यतापट्टि, जेसिबी लाएर।
है। पछि अब कोही भगवान्ले साथ दिएपछि प्रभुले कुनैले योजना पाएपछि केही भयो भने राम्रो केही गरेर भनेर सोचाइ।
पूजा कहिले लाग्छ यहाँ पूजा?
हाम्रो भदौ पूर्णिमा लाग्छ, अनि कार्तिक पूर्णिमा लाग्छ, जेठ पूर्णिमा लाग्छ, वैशाख पूर्णिमा
हजुर हजुर हजुर। ए बोका सोका सब बलि चढ्छ यहाँ।
काटिन्छ। हजुर,
यो विष्टजीहरूको मात्रै भयो कि अरू पनि आउँछन् यहाँ?
विष्टको हो, अब हाम्रो विष्ट हो, अब छोरी पनि त आउने भयो विष्टकै।
स्पेसल विष्ट। हजुर हजुर हजुर। ठिक ठिक ठिक। विष्टजीहरू बाहिर भए पनि पूजाको बेलामा त आउने भए।
सबै आउँछ, तराई त पनि आउँछ।
तपाईँ सानै छँदामा बनिसक्यो होला मन्दिर त।
नै हाम्रो बाबुबाजा पुरा पुर्खाकै।
यहाँ बाख्रा साख्रा चराउने, गाई गोरु चराउने गर्नुहुन्थ्यो पहिला यहाँ।
हजुर हजुर,
ल एकदम राम्रो गर्नुभएको छ दाजु। देउताको सेवा गर्नु पाउनु ठुलो कुरा हो। लागिराख्नु भएको छ। कति वर्ष भयो हजुरलाई?
मलाई भयो सर 60, 65, 66 वर्षमा लाग्यो।
ल 60-66 वर्षका मान्छे जोस यत्र ढुवा ल्याउनु भएको छ आदरणीय दाजुले। गरेका छन्। अहिले पनि काम चलिरहेको छ। अब ठ्याक्कै यहाँनिर गेट बनाउँदै रहेछन्। गेट सेट पर्खाल सर्खाल अझ अर्को वर्ष ठ्याक्क प्रभुले दिएपछि यसमा अझै राम्रो मन्दिर हुन्छ दाजु।
प्रभुले दिए अवस्था
यो यसको पनि ट्याक्कै जीर्णोद्धार गरेर। यो रुखहरू त पुरानै होला नि।
पुरानै अलिअलि प्रभु
कति वर्ष जति भयो होला?
त्यो त अब धेरै पुस्ता भइसक्यो सर हाम्रो।
100 वर्षभन्दा नि बढी भइसक्यो होला नि है।
बढी धेरै भइसक्यो सर।
जस्तै यो देवताको नाम चाहिँ के हो?
मस्त
मष्ट देवता हुने अनि पुरुष हुन्छ होइन मष्टको।
भगवान् मस्त
शिव शिव नै हुनु, शिव
यो विष्टको मात्रै हुन्छ कि देवता सबैको देवता यिनको?
मैले माने त सबको, तर हाम्रो कुलान चाहिँ यही हो। हाम्रो सबै भनौँ जहाँ गए पनि हे प्रभु कुनै कुलान चाहिँ हाम्रो यही मान्छ।
हजुरको कुल देवता भनेको मष्ट नै भयो,
मस्तै हो, सेलाघाट दुईवटा हो।
शक्तिशाली देवता हुनु नि।
एकदम शक्तिशाली होइन सर?
ल ठिक छ।
तर यो मन्दिर चाहिँ अलिक पुरा धेरै पुरानो रहेछ यो है, धेरै पुरानो एकदम।
100 वर्ष भइसक्यो त, 100 वर्ष भनिसक्नु उहाँले।
यो मन्दिर हाम्रो बाबुबाजाकै पहिलेदेखिको हो सर।
अब यत्रो वर्ष हुनुभयो अझै गिटी फोड्दै हुनुहुन्छ सर।
हजुर,
अरे भगवान्को लागि जोस छ दाजुमा।
हेर्नुहोस् मन्दिरको अवस्था यस्तो छ, यहाँभित्र जानु मिल्दैन। मष्ट देवता अब यसमा भित्र अब भित्र अलि अँध्यारो छ, केही देखिँदैन। हेर्नुहोस् यो मन्दिर लगभग अब के भनौँ, म मेरो बाजे जस्तै हुनुहुन्छ, गिटी फोड्दै हुनुहुन्छ। तर पनि अब म मेरो बाजे चाहिँ उहाँको बाजेको बाजेको पालाको भनेपछि लगभग धेरै पुरानो। जस्तै यो तपाईँ यो रुख हेर्नुहोस्, यो रुख 100 वर्षभन्दा बढी भयो भन्छन् होइन। अब त्यो त मलाई पनि थाहा भएन, म पनि नयाँ नयाँ मान्छे भयो यहाँ। तपाईँ मेरो पछाडि मेरो मन्दिर देख्न सक्नुहुन्छ। यो मन्दिर चाहिँ लगभग धेरै 500 वर्षभन्दा पुरानो होला, धेरै वर्ष पुरानो है यो।
धेरै हजुर, हाम्रो बाबाजा बाजा परबाजा धेरै वर्ष अगाडिको
अब धेरै लगभग 500 वर्ष हुँदैन भयो, धेरै पुरानो। यो मष्टा मन्दिर भन्छन् यसलाई, कुल देवता।
कुलदेवता।
अझ यहाँको चाहिँ अलिकति पुरानो भयो, यसलाई अलिक मर्मत सम्भार गरेपछि अझ राम्रो हुन्थ्यो होइन।
भगवान्ले प्रभुले चाहिँ भएखेरि सबैको त्यही सुविधा पाएखेरि।
अनि तपाईँले यसरी गिटी फोर्दा हातमा लाग्दैन?
लाग्दैन।
बानी पऱ्यो हुन्छ है?
हजुर, के गरेर भन्नु पऱ्यो।
एक्लै अरू खै त मान्छे अनि?
छन्, काम गर्दैछ यहाँनिर छन्, हेर्नुहोस् यहाँनिर।
ए तल?
हजुर।
यहाँ अहिले
दूर फुटाउँदैन।
मन्दिरको यहाँ मर्मत सम्भार भइरहेको छ। जस्तो यो पुरै जेसिबीले यो पुरै खनेर यो हेर्नुहोस्, अब यो पर्खाल नयाँ निर्माण, यो पर्खाल देख्नुपर्छ हजुरले, यो पर्खालहरू बन्दैछ अहिले। अब तलतिर त मान्छे छन्, उता ढुङ्गा ओसार्ने, वाल निर्माण गर्ने। यो अब यो हाम्रो मन्दिरलाई चाहिँ एकदम राम्रो बनाउने, एकदम मर्मत सुधार मर्मत सम्भार गरेर एकदम राम्रो बनाउने चाहिँ यहाँ कार्य भइरहेको छ।